पाइनएप्पल।
यस्तो बाटो त के हो यार।
लङ राइड हिँड्दा चाहिँ सुरुमा चाहिँ सब एक्साइटेड, रमाइलो खतरा भइरहेको हुन्छ।
कमेन्ट चाहिँ गरिदिएको भए हुन्थ्यो।
के के भनिरहन्छ, ए बिस्तारै अहिले चाबेको जान।
बिहानको र अहिलेको अनुहार चिनिरहेको छैन होला।
ग्याङ ग्याङ मुस्ताङमा स्क्रिक गर्दै जर्मन गाडीमा लगाइ टक्क लाएर है। तपाईँहरूले मेरो थम्बनेल टाइटल सबै कुराहरू हेरेर थाहा भइसक्यो र अल सेट भइसक्यो है। अब हामी चाहिँ राइडको लागि भनौँ न मेरो रेडी भइसक्यो। ल अल सेट भयो। अब हामी जाँदैछौँ है यहाँबाट बिस्तारै सबजना टक्क लाएर। अब यसमा चाहिँ मेरोमा चाहिँ सामानहरू लोड हुन्छ किनकि मेरो बिचको हल्का सकको अलिकति प्रब्लम जस्तो छ होइन। त्यही त हो नि, मैले त धेरै ठुलो गल्ती गरेँ, विन्डसिटरहरू बोकेर हिँड्नुपर्ने, जहिले पनि मेरो त त्यस्तै हुन्छ हौ, लावारिस हुन्छ हामी त, गाह्रो छ गाइजहरू सबजना। आम्मामा यार कति दिनको टुर हो थाहा छैन यार। छोरा कहाँ गाउँ जान्ला होइन तिमी? तर बिसन भाइ बिस्तारै है ऊ हुन्छ। भाउजू हामी कहाँ गाउँ जान्ला होइन? सौर्यलाई पुऱ्याउन। ए ल जाउँ जाउँ गाइज। हो कि क्या हो? तर भनौँ न जे होस् रमाइलो भइरहेछ। दाइ पछाडि आउँदै हुनुहुन्छ हाम्रो चिम्से राइडर दाइ, उहाँको नि भ्लग छ होइन, टक्क लाएर युट्युबमा हेरिदिनु होला। हाम्रो दिदीको पनि छ है, गएर हेरिदिनु होला सबजनाले टक्क लाएर। म तल लिङ्क हाल्ने नै छु है, लिङ्क हुन्छ डिस्क्रिप्सनमा, हामी कसको छ च्यानल सबजनाको लिङ्क हुन्छ डिस्क्रिप्सनमा, सबजनाले हेर्ने है त गाइज। हामी चाहिँ लागिसक्यो। अरूभन्दा पनि मेन मेरो टिकटकमा फलो गर्नु होला है। टिकटकमा चाहिँ मैले भनौँ न जे सर्ट रिल्सहरू टाइपले हाल्छु होइन, हामी कहाँ पुग्यो के के गर्दैछौँ भनेर अपडेटहरू आइरहेको हुन्छ होइन। गाइज टक्क लाएर हामी चाहिँ जे होस् भनौँ न भक्तपुरको हाइवे छिरिसक्यो है, टक्क लाएर हाइवे हुँदै जाँदैछौँ है। हामी चाहिँ अब बिच बाटोमा चाहिँ हामीले टक्क लाएर डोरी किन्नुपर्ने हुन्छ, 5-6 वटा डोरी किनेर है सबै सामानहरू मस्तले बाँध्छौँ। अब किनकि हिजो त्यस्तै व्यस्तताको कारणले गर्दाखेरि है डोरीहरू किन्न पनि पाएन होइन। त्यही त हो नि गाइज। अहिले चाहिँ हामी टोटल कतिजना छौँ भन्दा हामी 6 2 कति 7जना जस्तो छौँ हामी, 7जनाको राइड हुनेवाला छ हाम्रो है। त्यही त हो नि गाइज, जे होस् मजा आइरहेको छ। हामी बिस्तारै जानुपर्छ किनकि पेट्रोलहरू त हामीले हिजै हालिसक्यो, फुल गराएर राखेको छ है। अब हेरौँ माइलेज कति दिँदो रहेछ होइन, माइलेज पनि टेस्ट हुन्छ होइन, के कस्तो छ बाटोहरू नि हामी तपाईँहरूलाई अपडेट गराउने नै छौँ होइन। त्यही त हो नि गाइज। अहिले चाहिँ मेरोमा जे होस् 23 कुदिरहेछ है, 23 किलोमिटर देखाइरहेछ। अब जे होस् भनौँ न अब उता कहाँ कहाँ उता गएर जे होस् अप एन्ड डाउन गर्दाखेरि होइन कति किलोमिटर कुद्दो रहेछ होइन, त्यही अनुसारले डिभाइड गरेर हामी होइन माइलेज कति दिँदो रहेछ निकालेर म तपाईँहरूलाई भन्ने नै छु होइन at the end of the भिडियोमा है। ल गाइज हेर्दै गर्नु होला है, माया र साथ र सपोर्ट देखाउन चाहिँ नभुल्नु होला है त गाइज। 10K सुन हुन लागेछ। मेन कुरो भनेको चाहिँ अब 10K हो होइन, अलिकति भनौँ न 10K भनेपछि एटलिस्ट अलिकति प्रोफेसनल टाइपको देख्छ नि त, लो कति छ भन्दा 10,000 छ, 11 12 होइन, अलिकति भन्न पनि मजा आउँछ नि त कति सब्सक्राइबर छ भन्दाखेरि होइन। अहिले चाहिँ अब हामी टक्क राते राते पुगिरहेछ होइन। त्यही त हो नि गाइज, ल हेर्दै गर्नु होला है, माया र साथ र सपोर्ट चाहिँ देखाइदिनु होला। त्यही त हो नि गाइज, ल पिस आउट है। तर कस्तो दामी देखियो क्या हेर्नु ल भ्यू, आम्मा यार टक्क लाएर यस्तो तरिकाले खतरा भ्यू चाहिँ एकदमै बवाल देखिरहेछ क्या गाइज होइन। यहाँ गाइजहरू हेर न, ए हो कि क्या हो भएको छ, ऊ त्यहाँ सोर्या त लजाइरहेछ, तर दामी देखिरहेछ गर्दाखेरि क्या भ्यू चाहिँ। अब त दामी छ नि त जे होस्। ल गाइज अब हामी उतै भेट्ने नै छौँ है त बाटोमा। ल गाइज अहिले चाहिँ हामी यहाँ भनौँ न जे होस् पलासे पुग्यो होइन। अब हामीले चाहिँ किन अलिकति रफ्तार बढाउनु पर्छ भन्दाखेरि अब अहिले त यो भनौँ न जे होस् गाउँ जाने बसहरू हुन्छ नि त, भाडाको बसहरू आउँछ, अनि किनकि धेरै धुलो भेटिन्छ क्या, पछाडि परिन्छ भनेर हामीले चाहिँ अलिकति स्पिड बढाएर होइन भनौँ न सकभर यो धुलोको बाटो अफरोड बाटोहरू चाहिँ कटिसक्नुपर्छ भनेर चाहिँ अलिकति हामीले ओभरटेकहरू गर्दै रफ्तारमा जानुपर्छ होइन। त्यही हो राइड सेफ राइड हार्ड भन्ने तरिकाले जानुपर्छ, किनकि यस्तो ब्लाइन्ड टर्निङहरू हुन्छ, उताबाट गाडीहरू आइरहेको हुन्छ होइन। लङ टुर गर्दाखेरि चाहिँ तपाईँहरूले याद गर्नुपर्ने भनेको चाहिँ जे होस् आफ्नो साइड चाहिँ छोड्नु भएन क्या। लङ टुर गर्दाखेरि भनौँ न जे होस् आफ्नो लेन च्यापेर हिँड्नु पऱ्यो क्या, त्यही हो मेन कुरा नै। अब यतिकै होइन तपाईँहरू कसैले ड्याममा आएर हानिदिइहाल्यो भने नि तपाईँ अब आफ्नो लेनमा आफ्नो साइडमा हुनुहुन्छ भनेपछि तपाईँहरूलाई अलिकति सजिलो हुन्छ नि त होइन। त्यही भएर जे होस् लङ टुर हिँड्दाखेरि चाहिँ मेन कुरो भनेको चाहिँ आफ्नो लेनमा हिँड्नु पऱ्यो। यो ब्लाइन्ड टर्निङहरू हुन्छ धेरै जस्तो, ओभरटेक गर्दाखेरि चाहिँ जे होस् हेर्नु पऱ्यो, हर्न दिनु पऱ्यो।
होइन। अब अगाडि बसहरू छ, तपाईँले त्यतिकै ब्लाइन्ड टर्निङमा ओभरटेक गर्दै हुनुहुन्छ भने चाहिँ टक्क लाएर हर्न दिने, अनि त्यो ड्राइभरले अगाडिको जेस भनौँ न अगाडिको गाडीको ड्राइभरले हेरेर भन्छ क्या, कोही कोहीले जाऊ जाऊ भन्छ, कोही कोहीले रोक भन्छ होइन। जे होस् हेरेर हर्न बजाएर टक्क लाएर जे होस् बुझेर गर्नुपर्छ। लगाइ जब हामी बिच बिच बाटोमा भेट्दै गर्ने नै छौँ होइन। बाटो चाहिँ अब यतैदेखि अलिकति अफ रोड होला कि के के होला होइन, बाटो त जे होस् भनौँ न एकदमै डेन्जर छ होइन। लगाइ है पिस आउट। ल दाईहरू पछाडि आइराख्नु भएको छ है, म नि अलिकति यहाँ रफ्तार बढाइरहेको छु, त्यही हो। यो चाहिँ मेरो जे होस् भनौँ न फर्स्ट लङ टुर अलिकति यस्तै गरी यही नै हो भनौँ न। अब पहिला अब सैलुङहरू यताउति कहाँ कहाँ यो दोलखा कहाँ कहाँ डुल्यो नि त, तर त्यति बेला चाहिँ भनौँ न त्यस्तो मोटो भ्लग थिएन होइन, नर्मलै थियो होइन। अनि यो मोटो भ्लग गर्दै चाहिँ यो चाहिँ मेरो फर्स्ट राइड हुनेछ है। अब हामी हेरौँ दुई तिन ठाउँमा जाने कुराहरू छ, छन चाहिँ अब के के हुन्छ जे होस् तपाईँहरूलाई म अपडेट गराइ नै हाल्छु होइन। त्यही अब खोटाङतिर यता ओखलढुङ्गाहरू अब धरान सरान कता कता हुन्छ होइन। हामी राइडको लागि निस्किसकेपछि त अब राइड गर्नै पर्ने हुन्छ। हामी चाहिँ यहाँ धुलीखेलबाट है बाटो जाँदैछौँ, खोइ के राजमार्ग भन्दै थियो। यो बाटो टक्क लाएर हामीले ब्याग स्याग सबै कुराहरू सामान प्याकहरू गऱ्यौँ होइन बाइकमा होइन। म चाहिँ सोलो छु है, ब्यागहरू मेरो बाइकमा पनि राखेको छ, अगाडि पनि बोकेको छ होइन। ल गाइज अब टक्क लाएर हामी जाँदैछौँ। अब यार गाइज बाटो त आम्मा यार डेन्जर रहेछ त यार, पुरै धुलो यार, के हो के हो आम्मा, बाटो त डेन्जरै छ जस्तो छ यार, अफ रोड धेरै छ कि क्या हो यार। बास यार गाह्रो हुन्छ त यार, आम्मा केही देख्दो रहेन रहेछ यार आँखामा, आम्मा धुलोले त के हो ध्वस्तै पार्ने भयो त यार। ओहो उहाँ पुग्दा त के हुने होला यार हालत त हाम्रो, आम्मामामामा। लगायत अब चाहिँ है त्यो अलिकति अफ रोड पछि होइन हामी चाहिँ अब यो अन रोड आइसक्यो है। जे होस् मजा आइरहेछ, आमा बिसान भाइ अगाडि कुदाइरहेछ है, बवाल भइरहेछ, जे होस् रमाइलो हुन्छ जस्तो छ। विशाल भाइ बिस्तारै जानुपर्छ है, हामी सेफ राइड है। ल है त गाइज ओके, मजा आइरहेछ होइन, जे होस् रमाइलो हुँदैछ। हामी बिस्तारै बिस्तारै रोक्दै गफ गर्दै गइरहेछौँ है। त्यही त हो नि, यो बाटो चाहिँ अलिकति रिस्की छ है केटा हो, किनकि यो बाटो भनौँ न यो बाटोमा अलिकति मान्छेहरूले धेरै कुदाउँछ क्या, ओभरटेक गर्दाखेरि चाहिँ अलिकति हेरेर बुझेर गर्नुपर्ने हुन्छ। त्यही त हो नि, त्यो कुराहरू मैले अगाडि नै भनिसकेँ है। यो चाहिँ नवबुद्ध जाने बाटो पनि यही हो होइन। त्यही त हो नि गाइज, अब के भन्नु र होइन, जे होस् रमाइलो छ, रमाइलो गर्दै जानुपर्छ बिस्तारै। भकुण्डे बेसी अझै 17 किलोमिटर भनिरह। ऊ हेर्न आम्मा सुमोहरूले कस्तो डेन्जर ओभरटेक हान्छ हो आम्मा। अब हामी चाहिँ यो कहाँ पुग्यो होइन मलाई पनि थाहा छैन होइन, मेरो फर्स्ट टाइम हो होइन यो बाटो। तर आम्मामा के अरे धेरै ऊ रहेछ क्या, रिङ्गटै लाग्ने खालको बाटो रहेछ क्या। हेर्नु होला टर्निङ बाइक केही छैन भनेको पुरै हुन्छ नि गोलो क्या, गाडीहरू नि कसरी आउने है। तर एकदमै भनौँ न जे होस् राइड सेफ हान्नुपर्ने रहेछ क्या बरु होइन, बिस्तारै जाने। बर्दिवास आमामा 145 किलोमिटर बर्दिवास, ढल्केबर बर्दिवासहरू जाने बाटो यही हो जस्तो छ। तर जे होस् यो बाटो चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ एकदम बरु बिस्तारै राइड हान्ने होइन, बरु 1 घन्टामा पुगिने ठाउँमा होइन 2 घन्टा लाउने होइन, तर बिस्तारै जाने क्या, कति बेला के हुन्छ थाहै नहुने टाइपको बाटो रहेछ क्या। एकदम धेरै ब्लाइन्ड स्पटहरू छ क्या, ब्लाइन्ड टर्निङहरू हुन्छ नि, लामो लामो ब्लाइन्ड टर्निङहरूदेखि लिएर होइन सबै कुराहरू रहेछ क्या यो बाटोमा चाहिँ। एकदम हुन्छ नि वाइल्ड, त्यो कस्तो भन्ने अब बाटो चाहिँ अलिकति रिस्की रिस्की नै रहेछ, त्यही लाग्यो। त्यही भएर राइड सेफ हान्नुपर्छ यार। दाइ भाउजूहरू कहाँ पुगेको हो केही अत्तो पत्तो छैन यार। उहाँ रफ्तारमा यहाँनिर त अलिकति एक ओभरटेक गर्न सकेन भने त पछि परिने रहेछ। ओभरटेक गर्दा नि एकदम हेरेर गर्नुपर्छ है, साइडै दिन नमान्ने रहेछ यो गाडीहरूले, ठुल्ठुलो गाडीहरूले। अझ यो बाटोमा चाहिँ धेरै जस्तो सुमो र हाइसहरू चल्दो रहेछ क्या, अब सुमो हाइस होइन।
ल गाइस है, हामी चाहिँ अब यहाँ छोटो ब्रेक लिन लाग्छौँ होइन। यो ठाउँको नामै सेल्फी डाँडा रहेछ, मैले सेल्फी हान्दैछु है, स्क्रिनसट लिन्छु, त्यही हो यहाँ। ल गाइजहरूलाई केही भन्नु छ?
बिहानको र अहिलेको अनुहार चिनिरहेको छैन होला कि
अँ हो, ल त्यही हो। यहाँ केही भन्नु छ यहाँ सिजन दाई?
के भन्नु छैन, यात्रा भर्खर सुरु भइरहेछ है।
अँ सुरु हुँदैछ होइन, त्यही हो। यहाँ तपाईँलाई केही भन्नु छ दिदी?
के भन्नु छैन है, मलाई लास्ट टाइम म झन् यहाँ कस्तो नराम्रो देखिरहेछ।
त्यही हो, मिलाएर हेर्नु।
पुरै हालत खराब छ।
पुरै हालत चाहिँ एकदमै खराबै छ, बाटो अलिकति डेन्जर रहेछ है। ओभरटेक गर्दाखेरि एकदम हेरेर गर्नु होला, आफ्नो लेन नमिच्नु होला है, धेरै ब्लाइन्ड टर्निङहरू छ होइन, हर्न दिनु होला। लगाइ छ है त। ए यहाँ दाइको हालत त्यहाँ त्यस्तो छ।
गाइज यो चाहिँ लङ राइड हिँड्दा चाहिँ सुरुमा चाहिँ सब एक्साइटेड रमाइलो खतरा भइरहेको हुन्छ होइन।
अँ हो,
भर्खर 1 घन्टा भयो, अहिले अलि रिस उठ्न थालेको छ। भरे 12-1 बज्दा घामले पोल्छ होइन, भोक पनि लाग्छ, त्यहाँदेखि त अति आफ्नै साथी देख्दा नि रिस उठ्न थाल्छ क्या।
ओ हो ल, त्यस्तो हुन्छ है गाइज।
It's true है गाइस, यो चाहिँ।
हो यो चाहिँ ट्रु हो। हुन्छ नि, के के भनिरहन्छ, ए बिस्तारै अहिले चाबेको दाना, ए यहाँ कस्तो बाटो यहाँ, त्यस्तो हुन्छ। त्यही त लङ राइडमा हो लगाइ।
तर त्यसबाट हेर्नु आएको त आमा बिग्रिसक्यो।
त्यही होइन, यस्तो भइरहेछ हामी पुरै लगाइज है। हाम्रो यो सर्ट ब्रेक है, सेल्फी डाँडामा सेल्फी लिँदै है रे क्या। टक्क लाएर हाम्रो चाहिँ अब यहाँ ब्रेकमा होइन, यहाँ यी अन्डावाली, म चाहिँ अन्डावाली भनिदिनु न।
यसरी ट्याप्प खानु, रुखबाट टिप्ने ट्याप्प खानु।
ट्याप्प खाने त्यही हो गाइस। ल आइसक्यो, यहाँ अन्डा छ, हाम्रो सेल छ, यहाँ के के छ, यहाँ ऊ सौर्या छ, त्यहाँ ऊ सेल।
अन्डा।
टक्क लाएर रमाइलो भइरहेछ। दाइ त्यहाँभित्र हुनुहुन्छ। टक्क लाएर हामी चाहिँ त्यहाँ सर्ट ब्रेक है, खाजासाजा खाएर लाग्यौँ है। तर एक त्यहाँको मलाई अरूभन्दा नि सेल चाहिँ एकदमै दामी लाग्यो है। यो ठाउँको नामै सेल्फी डाँडा हो रहेछ क्या। फेरि अझै हामी यार 200 किलोमिटर जानै बाँकी छ यार। आम्मामा यार, त्यत्रो यात्रा, आम्मामा त्यत्रो बाटो सुन्दै आत्तिन लागिसक्यो यार म त, के हो के हो यार। तर ठिकै छ, गइन्छ बिस्तारी, रोक्दै रोक्दै जाने हो होइन। त्यही त हो नि गाइस, बाटो चाहिँ डेन्जर छ यार, एस पुरै स्नेक क्या होइन। ल गाइस, अहिले चाहिँ हामी कहाँनिर छौँ भन्दाखेरि ठ्याक्कै भकुण्डे बेसी बजारै हो रहेछ यार, नवबुद्ध नगरपालिका पर्दो रहेछ है। यता चाहिँ टुकटुकहरू पाउने रहेछ, सही रहेछ। ल भकुण्डे बेसी पुग्यो। अब चाहिँ यहाँ भकुण्डे बेसी भएर नेपाल थोक चाहिँ 32 किलोमिटर जस्तो रहेछ है। ओ बुद्धको मूर्ति नाइस, सही हो। ल ल गाइस, अब हामी भकुण्डे बेसी भन्नु आएछ। अब हामी नेपाल थोकतिर भेट्ने छौँ है त गाइस। गाइस तर जे होस् यो बाटो चाहिँ मलाई दामी लाग्यो क्या। तर यार यस्तो बाटो मेरो जे होस् राइडमा जे होस् फर्स्ट टाइम हो भनौँ न। ए टर्निङै टर्निङ घुम्दा घुम्दा रिङ्गाटै लागिसक्यो क्या। त्यहाँ हेर्नु त्यहाँ गाडीहरूको कम्पिटिसन चलिरहेको छ भने ओभरटेक गर्नै दिएको छैन क्या। आमा यो सुमो र यो इभी गाडीमा पुरै कम्पिटिसन चलिरहेछ कि। अब यहाँदेखि चाहिँ अफरोड सुरु होला क्या हो। यो बाटोमा चाहिँ धेरै जस्तो के कुद्ने रहेछ भनेपछि इभी, अनि त्यसपछि हायसहरू, अनि त्यसपछि सुमो, टाटा सुमो, सुमो गोल्ड हुन्छ नि, त्यस्तोहरू कुद्ने रहेछ यो बाटो। बास के हो बाटो त अफरोडै अफरोड छ त यार। कताबाट हो जाने चाहिँ सिधै हो जस्तो छ। आमा पुरै हुन्छ नि बाटो चाहिँ, जे होस् रमाइलो छ, डेन्जरै छ। आज जे होस् भनौँ न मौसमले नै साथ दिइरहेछ हामीलाई, राम्रै भइरहेछ भनौँ न। र बाइकको हालत के हुने होला यार, यस्तो छ यार। झन् अलिकति सक पनि त्यस्तै भइरहेछ। पछाडि त्यो बेरिङको खोइ त्यो मोबिल होइन ग्रिज कि के लिक भइरहेछ, के भयो भयो पग्लेको भन्छ, अस्ति फेरेको हो यता आउनुभन्दा अगाडि। बास के हो यार, बाटो त के हो, केटाहरू ग्याङ ग्याङ मुस्ताङमा स्क्रिक गर्दै जर्मन गाडीमा भन्ने टाइपको रहेछ त यार बाटो त के हो। बास यार बवालै रहेछ यार बाटो, जे होस् रमाइलो छ, इन्टरटेनिङ भइरहेछ। जे होस् अलिकति भनौँ न एक्सपिरियन्स गर्न पाएँ लङ टुर बाइकमा, जे होस् मजा त मजा आउँछ यार बाइकमा राइड हान्न पनि होइन। त्यही त हो नि गाइस। तर बाटो चाहिँ जे होस् बवाल लाग्यो मलाई, साइडमा क्या मजाले खोला बगिरहेको, आमा क्या दामी क्या हुन्छ नि। जे होस् बाइक पनि त्यस्तै छ नि त फेरि मेरो होइन, अफरोड हान्ने खालको होइन। त्यही त हो नि गाइस, जे होस् त रमाइलो भइरहेछ बाटो त। आमा यो सब बाढी पहिरोले ल्याएर बगाएको होला है यो ढुङ्गाहरू यस्तोहरू है। आमा बाटो चाहिँ होस् दामी लाग्यो यार मलाई त गाइस। तपाईँहरूलाई चाहिँ बाटो कस्तो लाग्यो होला है, एकचोटि यसो भनौँ न, जे होस् कमेन्ट गरिदिनु होला होइन। ब्रदर भाइ दाजु के के हो होइन, ल बाटो मलाई यस्तो लाग्यो उस्तो लाग्यो भनिदिनु होला है। यो चाहिँ जे होस् उता भनौँ न तराई साइड बर्दिवासहरू खोइ कता कता जाने बाटोहरू रहेछ। अहिले त्यहाँ बाटोतिर यसो बोर्डहरू पढेको थियो अनि त्यही भएर थाहा भएको हो। त्यही हो गाइस। तर जे होस् अलिकति भनौँ न जे होस् एडभेन्चर जे होस् रमाइलो भइरहेछ, अरू होइन त्यस्तै हो। आमा अब यहाँबाट चाहिँ राम्रो बाटो आयो जस्तो छ है। यस्तो ल गाइस मुस्ताङको बाटो सक्यो, अब दामी बाटो आयो, मुस्ताङको बाटो सक्यो। केटाहरू मुस्ताङमा ग्याङ ग्याङ मुस्ताङमा थियो होइन। गाइसहरू बाटो कस्तो छ है? बाटो चाहिँ जे होस् रमाइलो रहेछ, दामी रहेछ।
जीवनमा भयो नि त यो त।
ए ए ए ए ए।
एक्सपिरियन्स मजा आइरहेछ। गरिरह हो के अरे मुस्ताङ मुस्ताङ ग्याङ ग्याङ मुस्ताङमा मुस्ताङमा सोनाको त्यही हालिदिनु पर्छ ए गरेको। बिचरा विशाल भाइको लेगाडै छैन, नत्र यसरी खुट्टा राख्न हुन्थ्यो। तर मजा गाडी धोइरहेछ, हामी नि बाइक धोएर जाने हो क्या हो। ल जाउँ जाउँ गाइजहरू अगाडि हिँडौँ त। ल ल ल ल ल दाइ हिँड्नु हिँड्नु। ए सरी सरी। ल है त गाइजहरू टक्क लाएर आमा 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 के हो डेन्जर रहेछ त बाटो। मजा आयो, मजा मजा मात्र होइन यार, जुत्ता पनि आयो यार, खोलै खोला हो, कति रमाइलो है केटा हो टाइपले क्या। बाटो त यता रहेछ, सब बाटो बन्द रहेछ क्या अहिले। अहिले फेरि राम्रो बाटो आयो। ल गाइज हेर्दै गर्नु होला है त, बबाल इन्जोय भएर होला I guess. Guys यो बाटो चाहिँ जे होस् अलिकति राम्रो लाग्यो मलाई, त्यत्रो अफरोड भन्दा होइन। अब यहाँबाट नेपाल थोकसम्मै राम्रो होला जस्तो लागिरहेको छ मलाई चाहिँ बाटो होइन। अब हेर्दै गरौँ के हुन्छ। गाडीहरू चाहिँ एकदम बबाल तरिकाले आउँदो रहेछ, डरै लाग्ने क्या। अहिले त्यहाँ ओभरटेक गरेको पावर नपुगेर झन्डै ठोकिन पुग्यो हौ। त्यही भएर राइड सेफ है गाइज। तपाईँहरूलाई कस्तो लागिरहेको छ मेरो मोटो भ्लग है, तपाईँहरूलाई इन्जोय भएको छ कि छैन होइन, यसो कमेन्ट चाहिँ गरिदिएको भए हुन्थ्यो, मलाई नि यसो थाहा हुन्छ नि त केही फिडब्याकहरू। आमा बाटो त के हो डेन्जर छ त हौ। आमा फेरि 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 बाटो त फेरि अफरोडै सुरु भयो, त्यहाँसम्मै छ कि क्या हो भनेको त होइन पो रहेछ हौ। म त धोधारैमा परेँ हौ। आम्मो के साह्रो हौ, यत्तिको त नहुनु पर्ने हो त। लु गाह्रो पर्ला जस्तो छ हौ बाटो त। आम्मामा बाइकको हालत के हुने होला, मान्छेको हालत त अहिले त अलिक ठिक भयो। ब्याग अगाडि भाइलाई बोक्न दिएँ मैले, हाम्रो मिसन भाइलाई। अनि त्यसपछि अनि त्यही हो, राइड सेफ है गाइजहरू, ल राइड सेफ हाम्रो गाइजहरू। आमामा where are you going? Khotang Mustang Mustang अन्त हो। हल्का बिस्तारै कुदाउनु पर्छ है केटा हो। म त त्यही हो, बिस्तारै हो, राइड हार्ड राइड सेफ होइन, त्यही त हो नि गाइज। बिस्तारै के हो घ्याम्पे खोला अरे, अहिले भर्खर हामी त्यहाँ खिम्ती खोला पुग्यो गाइज है। टक्क लाएर हामी चाहिँ अब चाहिँ सायद यो चाहिँ होला खुर्कोटको बाटो भनेको अब, किनकि हामी नेपाल थोकबाट यता मासतिर लागिसक्यो। अब चाहिँ यहाँबाट जे होस् बाटो राम्रै छ जस्तो छ। अनि त्यसपछि चाहिँ अब भनौँ न, अब अफरोड चाहिँ कहाँ गएर सुरु हुन्छ थाहा छैन होइन। अब यसो हेर्दा त यो बाटो त राम्रै छ जस्तो लाग्छ, ऊ टुकटुकहरू पनि मजाले चलिरहेछ। जे होस् दामी रहेछ बाटो भनौँ न। जे होस् खुर्कोटको बाटो के अरे, जे होस् यो मेरो अब बाइकमा त फर्स्ट टाइम नै हो, गाडीमा चाहिँ खोइ एकचोटि यता कता आएको जस्तो नि लाग्छ है, तर म कन्फ्युज भएँ लिटल बिट है। यस्तो बाटो त के हो यार। जे होस् मजा चाहिँ मजा आइरहेछ आजको राइड। तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेछ आजको राइड, कमेन्ट गरिदिनु होला है त। यसो एउटा मिठो छोटो मिठो कमेन्ट छोड्नु न, मलाई पनि यसो हौसला मिलोस् होइन। टक्क लाएर ए धुलो त डेन्जर खानुपर्ने रहेछ हो, धुलो खाँदै पुरै क्रिम क्रिम ऊ मेकअपै गर्नु पर्दैन यार, मेकअप नगरिकनै झन् यसो त कालो मान्छे होइन गोरो हुने भयो यो नेचुरल क्रिम पाउडरले गर्दा भनौँ न, नेचुरल ब्युटी हुने भयो। बाटो जे होस् अब पुरै मरुभूमि सुक्खा, हेर्नु न ल पुरै सुक्खा छ गाइज, हेर्नु त। आम्मामा के हो यो, बाढी पहिरोले हो यो सब। आम्मामा गाइज जे होस् अहिले चाहिँ मलाई भनौँ न अलिकति राम्रो फिल भइरहेछ क्या, किनकि अब मैले त यो विन्ड सिटरहरू यस्तोहरू केही नबोकी आएँ नि त। अनि बिहान चाहिँ हल्का चिसो होला होला जस्तो भएको थियो है, तर अहिले त अब गर्मीले ओभर भइसक्यो, किनकि मैले जे होस् ठिकै गरेको जस्तो लाग्यो। बाटो हेर्न सक्नुहुन्छ तपाईँहरूले कस्तो दामी छ, आमा ऊ पर हेर्नु त कस्तो राम्रो छ क्या, जे होस् दामी छ यार। मलाई चाहिँ एकदम इन्जोय भइरहेछ है, तपाईँहरूलाई चाहिँ कस्तो भइरहेछ? अझ दामी भएर त्यता त्यता रोकेर यसो फोटोसोटो हान्न पाएको भए झन् कस्तो मजा आउँथ्यो होला यार। आमा बाटो नि जे होस् दामी, हल्का जे होस् एडभेन्चर जे होस् भनौँ न, रमाइलो भइरहेछ यार, दामी राइड भइरहेछ। मलाई चाहिँ त्यस्तो पर्सनली त्यस्तो फिल लागिरहेछ है। तपाईँहरूलाई चाहिँ अब के कस्तो लागिरहेछ है तपाईँहरूले कमेन्टमा भन्न सक्नुहुन्छ, यसो फिडब्याकहरू पनि दिनु होला है, के गर्दा ठिक होला है। अब जे होस् आउने डेजहरूमा ओन्ली मोटो भ्लगहरू नि हुनसक्छ है भनौँ न। जे होस् अब यहाँ के हो मुलकोट भन के हो 100 कति किलोमिटर हो है। ल दामी छ यार बाटो। ल तपाईँहरूले है यो बाटो चाहिँ अलिकति एकदम सेफ राइड हान्नुपर्ने हुन्छ, किनकि यो बाटो होइन अलिकति धेरै घुम्तीहरू र होइन त्यो सानसानो अलि साँगुरो बाटो छ होइन, यताउति टर्निङहरू यहाँ लिँदाखेरि जे होस् एकदम होस पुऱ्याएर याद गरेर है हर्नहरू दिएर बरु पास लाइटहरू दिएर आफूले ओभरटेक गर्न सक्छ कि सक्दैन होइन। यतिखेर अब आफ्नो बाइक हेरेर अब कतिको पावर छ अथवा एक्सपिरियन्स कतिको छ होइन, हो त्योहरू हेरेर जे होस् त्यस्तो हिसाबले जे होस् भनौँ न ओभरटेक गर्नुपर्छ यो बाटोमा चाहिँ। बाटो चाहिँ एकदमै रिस्की छ है, बाटो जे होस् भनौँ न क्या दामी छ, बब्बाल छ, माथि हेर्न सक्नुहुन्छ तपाईँहरूले है। यो बाटो जे होस् मलाई चाहिँ सही लाग्छ क्या यो बाटो। गाडीमा आउँदाखेरि त बमिट नआउने मान्छेलाई नि बमिटै आउँछ हो यो बाटो हिँड्दाखेरि त, पुरै भनौँ न जे होस् एकदमै टर्निङै टर्निङ छ नि त। अनि त्यही भएर हामी जे होस् एकदम बिस्तारै जानुपर्छ, राइड सेफ हान्नुपर्छ होइन। जे होस् भनौँ न राइड हार्ड राइड सेफ भने जस्तै त हो नि। यो बाटो कस्तो दामी छ, तर पुरै यो बवाल छ यहाँ ठाउँ। लकलाएर अब तपाईँहरूलाई एउटा दामी ठाउँ देखाउँदैछु होइन म। यो ठाउँ चाहिँ एकदमै खतरा हो भनौँ न। होला ल हेर्नु तपाईँहरूले यहाँ ऐनै ऐना छैन है, ऐनै ऐना देख्नुभयो नि भन्छ है, तर मलाई नि त्यस्तो राम्रोसँग आइडिया चाहिँ छैन होइन। यस्तो हुँदो रहेछ, यी दामी रहेछ जे होस् ऐनै ऐनाको छ है पुरै। यहाँ भनौँ न उ त्यहाँ परेवाहरूको गुँडसुँड बनाइदिएको रहेछ, क्या खतरा रहेछ यार यो ठाउँ त, दामी रहेछ। ए ल गाइजहरू चाहिँ यहाँ मलाई कुरेर बसिरहनु भएको रहेछ है गाइजहरू है, अगाडि रोकेर अब हामी चाहिँ यहाँ एकछिन रमाइलो गर्नुपर्ने हुन्छ हो। ल ओके ल यहीँ राखिदिन्छु।
ल गाइस, टक्क लाएर हामीले चाहिँ फेरि एउटा छोटो ब्रेक लिएको छौँ। हामी ब्रेक लिँदै लिँदै बिस्तारै आएर छौँ, रमाइलो गर्दै आएर छौँ। अहिले चाहिँ हामी यहाँ के ब्रेक हो दाइ?
गर्मीले पाकेको हो मलाई यो गर्मी भगाउने
यो हाम्रो
हाम्रो यो
रिफ्रेसिङ ब्रेक।
के भन त
यो चाहिँ अगाडि राख्नुपर्छ है।
हो, यो चाहिँ कहाँ राख्नुपर्छ? यो चाहिँ अगाडि राख्नुपर्छ।
त्यो एउटा त्यो माइकल ज्याक्सन डान्सर बिचको नि फेरि
ओ my God, यो को हो?
ए हजुर तपाईँ
आएको त्यो माइकल ज्याक्सन त्यो डान्सर बिचकेला नि फेरि सबैको आवाज
ए ला हो बिचकेला है, बिचकेला। तर यो सुपर भ्यूमा भएर कस्तो देख्दो रहेछ हल्ला के को भन्दै हुनुहुन्छ है त्यहाँ गाइजहरूले हो।
त्यो त माइकल ज्याक्सन
अब तिमीलाई
त्यही भएर
हामी
ल हजुर भन्नु।
आएकोले एउटा कुरा नोटिस गर्यो, यो चिम्से गाडीको जक्सन हो नि।
ओ
ओ हो हो त्यहाँ स्टिकर पनि टाँस्नु भएको रहेछ।
स्टिकरमा त्यहाँ स्टिकर चाहिँ
ए त्यही भएर पो भाउजूले त्यही भएर पो भाउजूले सन्चै भनेर भन्नुभएको रहेछ। ल
है टक्क लाएर हामी चाहिँ भनौँ न त्यहाँनिर छोटो मिठो ब्रेक गरेर अब जे होस् लाग्दैछौँ हामी अब खुर्कोट पुग्नलाई यहाँबाट 8 किलोमिटर जस्तो बाँकी रहेछ लगभग। बाटो जे होस् भनौँ न ओभरअल अलिकति रमाइलो छ, राम्रो नराम्रो जे होस् सबै टाइपको बाटोहरू छ। जे होस् तपाईँहरूलाई बब्बाल एक्सपिरियन्स हुन्छ यदि तपाईँहरू जे होस् खोटाङ हलेसी यो बाटो आउँदै हुनुहुन्छ भने चाहिँ है, बाई बस आउनुहुन्छ भने चाहिँ अब अलिकति गाह्रै छ, तर राइडमा आउँदाखेरि चाहिँ बब्बाल मजा नै आउँछ तपाईँलाई। जे होस् भनौँ न वर्थ it हुन्छ क्या, एकदम बबाल हुनेवाला छ। ल गाइज तपाईँहरू भ्यू हेर्दै बाटोमा होइन रोक्दै रोक्दै आउन सक्नुहुन्छ है। ल गाइज टक्क लाएर खुर्कोट बजार चाहिँ यही हो रहेछ यी। अब चाहिँ जे होस् हामी खुर्कोट बजारबाट कटिसक्यौँ भन्दा नि हुन्छ है। अब खुर्कोट बजार हुँदै हेरौँ के हुन्छ। के हो नो ब्याट्री रे ल सेट। गाइज त्यहाँ अघि बिचमा चाहिँ भनौँ न क्याप्चर भएन रहेछ, यहाँ अलिकति प्रब्लम देखाएछ, ओभर हिटले गर्दाखेरि अन भएन रहेछ, क्याप्चरै भएन रहेछ। अनि जे होस् हामी खुर्कोट बजार कटिसक्यो है। यहाँबाट बर्दिवासी खुर्कोट बजारबाट जे होस् भनौँ न 75 किलोमिटर टाढा रहेछ भन्ने जे होस् त्यहाँ देख्न पाइयो। त्यही त हो नि गाइस, ल रमाइलो भइरहेछ। आयो तपाईँहरूले इन्जोय गरिरहनु भएको होला है राइड हाम्रो। हामी चाहिँ भनौँ न उयो यो पुल छ नि, यो पुल तपाईँहरूले देखिरहनु भएको छ नि, यो पुलबाट उता सिधा होइन रहेछ, यता मासतिरपट्टिबाट चाहिँ जाने हो रहेछ होइन। त्यो सिधा गयो भने चाहिँ धरान सरान खोइ कता कता पुग्छ अरे। अब यताबाट चाहिँ हामी खोटाङ हलेसी खोटाङतिर लाग्दैछौँ है त गाइज। ल हेर्दै गर्नु होला, पिस आउट। भाउजूलाई भनौँ न के अरे भाउजू, भाउजू त्यो फुच्चीहरूले के बेचिरहेको रहेछ होइन, यसो किनेर भाइरल हुनुपर्छ कि क्या हो? अँ मैले हेरिनँ तर खिच्नै पाएन। अँ अनै छ अहिले चाहिँ अन गरे क्या अघि।
ल guys, someone is testing my bike. Do you like my bike? Hello, do you like my bike?
Why not? Yes.
Yeah, do you want to take a ride? Where is my key?
Are you okay?
Yeah, where is my key? Okay, you may try. Guys, टक्क लाएर है उहाँले चाहिँ मेरो बाइक टेस्ट हान्दै हुनुहुन्छ है। यस्तो देख्छ बाइकमा।
गाडी छ। Okay.
So good.
Oh, you look so good. Okay, slowly, slowly. Okay, guys.
Fantastic.
Okay. त्यो साथीले खतरा कुदाउँदो रहेछ है। त्यहाँ पछाडि फेरि ब्याक पनि छ है, त्यही भएर साथीले खतरा कुदाउँछ। अरे क्या नियर here.
ताली गाइस, कसैले ताली नबजाउने। Clap clap guys.
Hello, yeah, how was the ride? Oh, you look so good.
Ça va, hein, c'est pas trop haut. Oui, il a dit que ça marche pour toutes les tailles. Mais pour haut, pour bas.
भनिदिनु त त्यही टक्कलाई मैले टायरहरू चेन्ज गरेको क्या, पछाडिको डट हालेको हो, अनि त्यही भएर त्यो हाइट अलि देखिआयो क्या। Yeah, I change this tire for dirt riding.
Ça, c'est, il a changé les roues.
Yeah.
C'est pour ça que tu vois haut. Autrement, ça marche.
अलिकति हो।
C'est juste, je suis un peu inquiet pour ça.
Ouais.
On met les sacoches, tu vois.
त्यो जुन झोला, बाइकको झोला हुन्छ नि एक थरी
ए look at this saddle bag.
हाम्रो चाहिँ अर्कै छ।
Yeah.
है मलाई चाहिँ जे होस् अलिकति भए पनि खुसी लाग्यो है। अहिले त्यहाँ हाम्रो फरेनर फ्रेन्डले होइन जे होस् मेरो बाइक पनि टेस्ट राइड हान्यो, जे होस् बाइक उसलाई एकदम मन पऱ्यो अरे होइन। जे होस् भिडियोहरू पनि बनाएको छ होइन, टिकटकतिर नि आउँछ, तपाईँहरूले टिकटकमा पनि टक्क लाएर फलो गर्नु होला है। त्यही त अनि गाइस जे होस् एकदम खुसी लागिरहेको छ होइन। Specially I want thanks my होइन family, my dad, mom and my two sister for होइन गिफ्टिङ मी this bike है। अब के भन्ने हल्का इङ्ग्लिस त छाड्नै पऱ्यो होइन। त्यही गाइस जे होस् खुसी लागिरहेछ, यो बाइकको धेरै तारिफ हुन्छ। जे होस् ठिक छ, बाइकले अहिलेसम्म मलाई काहीँ धोका दिएको छैन, एकदम गुड छ है। जे होस् मेरो जे होस् भनौँ न एउटा बिस्ट, मेरो लागि त रोल मोडल, सुपर हिरो सबै इच एन्ड एभ्रिथिङ हो this bike है। I want this होइन। जे होस् यो बाटो हेर्दाखेरि चाहिँ अलिकति हाम्रो सौर्यलाई चाहिँ मुस्ताङ मुस्ताङ जस्तो लाग्यो अरे। सौर्य के लाग्यो अरे तिमीलाई?
Mustang Mustang.
Mustang जस्तो लाग्यो अरे। फेरि उसले चाहिँ त्यो दारू मुस्ताङ भनेको नि, फेरि त्यो मुस्ताङ होइन, बियर मुस्ताङ, दारू मुस्ताङ, त्यस्तै हो बच्चाहरू। तर बाटो नि भनौँ न जे होस् बवालै छ। अब गाउँघरको बाटोहरू यस्तै त हो नि, सब एउटै त लाग्छ, अलिकति चिन्न गाह्रो हुन्छ कुन ठाउँ हो कुन ठाउँ हो भनेर। त्यही त हो नि गाइज। अब कतिजनाले त मान्छेहरूले त हुन्छ नि यत्तिकै त्यो गफ पनि हान्छ होला, हो यो मुस्ताङै हो, म मुस्ताङ गएर आएको नि भनेर भन्छ। कोही कोहीहरू त्यस्तो हुन्छ, सबैजना त्यस्तो हुँदैन। जसले त्यस्तो गर्छ नि उनीहरूलाई मात्र भने हो, तपाईँहरूलाई भने होइन, माइन्ड नगर्नु होला। ल भिडियो चाहिँ लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला है त।